यही बेचेर मैले यही ठाउँ मर्नै पर्छ, नभए मारिदेऊ, नभए गोली हान, नभए फुल बेचेर खाने हो, खाने हो, फुल बेचेर खाने हो, नभए मार, नभए भगवान् मारिस्, नभए मलाई मारिस्। आज त्यसले भोट जित्यो, आज त्यसलाई नोट भयो, हामीलाई खै त हाम्रो व्यवस्था हाम्रो यही हो, हाम्रो व्यवस्था हाम्रो यही हो। त्यसलाई चाहिँ नोट आउँछ यत्रो यत्रो बाहिरबाट। लकडाउनमा पनि यति चामल पैसा थुप्रायो, जस्तो भए पनि हामीले मागेर खायौँ, जिउ जमान पाल्यौँ। भगवान्ले आज हामीलाई बचायो, आज हामीलाई बचायो भने आज हाम्रो ज्वरो त्यसले किन खन्छ? त्यो नेता बन्छ भने हामी पनि छोराछोरी हाम्रो पनि भोलि नेता बन्छ। हामी रानी आइमै हो, तर हामीले कमाएर खाँदैन। आज हाम्रो मन्दिरभित्र फुल किन झिक्छ? हामी कमाएर खाने हो, कसैको चोर्या छैन, कसैको लुट्या छैन, आफै दुःख शान्ति 5 रुपियाँ 10 रुपियाँ भक्तले दिन्छन्। आज हामी कमाएर खाएको, आज हामीलाई मार्न पाइन्छ? किन मार्ने हामीलाई? हामीलाई मार भने विकास कोष मार, त्यो मन्दिर मार, अनि हामीलाई मार। हामी त भगवान्को गहना हो, हामी त भगवान्को गहना हो। नभए लहर थुन, सक्छस् भने लहर थुन, नभए कमाएर खाने हो। आज मात्रै होइन, आज मात्रै होइन, 60 वर्ष भयो मैले यहाँ फुल बेचेर खाएको।
गरी खान पाउनुपर्छ।
यो पाउँदैन, तपाईँले भनेको कुरो त्यही हो, पाउँदैन।
पाउनु
पशुपति क्षेत्र भनेको एउटा सब मान्छे आउने मान्छेले यो सबै हिन्दू धर्मावलीको मन्दिर हो, सबैले आनन्द साथ आएर गर्न पाउनुपर्छ।
फुल
तपाईँलाई खान पाइन, मेरो कोठा भात दिन पाइन, कोही छैन भन्ने कुरो अन्त व्यवस्थित के गर्दा तपाईँ सजिलो हुन्छ त्यो काम गर्ने हो। पशुपतिमा आएर काम गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
पशुपतिनाथलाई फुलै चढाउन पाइँदैन भन्ने पनि छैन नि। भगवानको फुल बेचेर खान हामी नमान्नु। पापीहरू हो यिनीहरू, सबै निर्मूल पारेर हिँड्नेहरू, चोरहरू हो यिनीहरू, काहीँ नभएका।
हामीलाई
हामीलाई राँडी आइमाईहरूलाई यस्तो उठीबास लाग्यो भने यिनीहरूलाई धर्म लाग्छ, गरेर खान दिए काहीँ दिनु नि, हामीलाई यहीँ नदिनु।
नभए सबै जहाँ पनि गरेर खाएको छ।
अन्त कहीँनिर दिए भइहाल्यो हामीलाई, हाम्रो कोही छैन। यस्तै गरेर हामीले कोठा भाडा तिर्छौँ, यस्तो रुवाबासी पारेर ठिक्क पऱ्यो ल हाट्यौँ भन्छन्। 20 रुपियाँ फुल हामीले बेच्यौँ भने सटरवालाले 200 को एउटा फुल बेच्छन् हजुर। धनीले त त्यो किन्छ, गरिबहरूले त किन्न सक्दैन। हामीलाई कमाएर खान दिनु पर्यो नि।
भगवान्को मन्दिरमा फुल नराखे के गर्ने?
हामीलाई घर देऊ भनेको छैन, सम्पत्ति देऊ भनेको छैन।
मान्छे आएको के भगवान्को गहना
पशुपतिनाथमा हामी फुल बेच्न पाउनुपर्छ।
आज हामीलाई रोएर लहटेर
हाम्रो कोही छैन, हाम्रो कमाएर ल्याउने नि कोही छैन। एउटा जाबो नाङ्लोको पसल, हामी यहाँ बस्दैनौँ, हामीलाई जहाँ दिए पनि दिनुपर्छ।
आज हामीलाई एक थाल भात छैन, एक थाल
भोट चाहिन्छ हजुर, भोट चाहिन्छ हजुर भने अहिले भोट जितेपछि हामीलाई यसरी उठीबास बनाउनुहुन्छ त।
किन देश बेच्छ?
हात जोडेर हटाउनु भनेको टेर्नुहुन्न।
सामान त्यत्रो छ मान्छे
अहिले यत्रो मिडिया हुँदा त नटेर्नेले भोलि जिम्मा लिनुहुन्छ।
होइन, सामान त हामीले कम राखेका छौँ, तपाईँहरू सार्वजनिक ठाउँमा राखेर दादागिरी नगर्नु।
सामान राख्नु मान्छे हुनु पर्यो।
राख्छ सामान सार्वजनिक ठाउँमा राख्यो भने त्यो चाहिँ हुँदैन, हुँदैन। उहाँको मिटिङको कुरा होइन, सार्वजनिक ठाउँमा राखेको सामान उठाउँछ।
एकदम खुसी छौँ, सधैँ यस्तै भइरहोस्, सधैँ यस्तै सफा भइरहोस् क्या हाम्रो। अब हरेक ठाउँ बाटो रोडहरू सबै कुरा सफा भइरहोस्, सधैँ यसरी नै सबैको पसलहरू भित्र होस्, राम्रो होस् होइन। यो भयो भने हाम्रो पनि व्यापार हुन्छ कि। अब सबैले बाटोमा राखिरहेको हुन्छ, बाटोमा राख्दाखेरि हामी भाडा तिर्नेलाई असर पर्छ नि त। बाटोमा सस्तो हुन्छ, हाम्रो भाडा तिर्ने महँगो हुन्छ। त्यो हुनाले नि उहाँले गरेको काम एकदम राम्रो भइरहेछ, त्यसमा हामी केही चिन्तित छैनौँ, एकदम खुसी छौँ।
यो बालेनजीलाई सपोर्ट गरिरहनु भएको छ तपाईँहरूले सबैले, होइन?
एकदम उहाँको लागि त हामी 100% नै सपोर्ट छ।
हामी सपोर्टरै हो एकदम। विरोधीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब विरोधीलाई चाहिँ के भन्न चाहन्छु भने अब यस्तो नगर्नु, सबैको लागि गरे हो। अब कोहीलाई त अब मर्कै परेको हुन्छ, बाध्यताले पनि बाटोमै राख्नुपर्ने हुन्छ होइन। त्यो पनि अब आफैले निश्चित ठाउँमा राखिदिनु होला, अब नराम्रो नसोच्नु होला। उहाँलाई हर काम राम्रैको लागि नै, नेपालको लागि राम्रै गर्नुभयो क्या उहाँले। अब काठमाडौँ महानगरपालिकाको लागि राम्रै गर्नुभयो हो, अब त्यसको लागि नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु क्या।
यो पेटी भनेको तपाईँको ग्राहक यो पेटीमा उभिएर बस्यो भने रोड खाली हुन्छ होइन। अब रोड खाली भएन भने त म यहाँ बसेर खरिद गर्दा त बाटो जाम भयो, त्यसले गर्दा यसलाई उठाएर चाहिँ राखिहाल्नुहोस् यता। होइन हुन्छ, होइन प्लिज हात बाँधेर नगर्नु। ल यो सार्नुहोस्,
यो त एकदम एक्सनमा पो काम भइरहेछ दाजु। यो त भोलि अहिले दायाँ बायाँ दायाँ बायाँ के छैन।
ल यो खोल्नुहोस् त। ल उठाउनुहोस्, उठाउनुहोस्, हात यो उठाएर माथि हाल्छु,
त्यो पानी सानी पनि हाल्ने थाहा छ नि यहाँ।
भित्र राखिदिनुहोस् है। यो बाहिर पेटीमा भएन, यो भएन, यो पेटीको भित्र सार्नुहोस्।
लागि हो भनेर फेरि
पेटी भनेको तपाईँको को पसलमा आउने ग्राहकले पेटीमा बसेर किन्यो भने बाटो खाली हुन्छ होइन। अब तपाईँले पेटीमा सामान राखेपछि ऊ चाहिँ बाटोमा बसेर किन्नु पर्यो, बाटोमा बसेर किन्दाखेरि बाटो जाम भयो। तपाईँले पैसा त बाटोको तिर्नु भएको छैन नि, घरबेटीलाई त सटरभित्रको पैसा तिर्नु भएको छ।
अनि तपाईँको पेटीको पैसा त पेटी भनेको चाहिँ तपाईँकोमा आउने ग्राहक बस्नको लागि हो होइन, त्यो पेटीमा सामान राख्नको लागि होइन। तपाईँले पेटीमा सामान राखेपछि त फेरि ग्राहक त बाटोमा बस्यो, बाटोमा बस्दाखेरि गाडी आउँछ, बाटो साँग्रो हुन्छ, मान्छे हिँड्नलाई साँग्रो हुन्छ। तपाईँले पैसा तिरेको सटरभित्रको हो, सटरभित्रै राखेर मात्रै व्यापार गर्नु होला है त।
बुढा छैनन्, छोरा छैनन्, यहीबाट 5 रुपियाँ 10 रुपियाँ कमाएर खान्थे हजुर। यसरी उठीबास लगाएपछि हामी कहाँ जाने? साउले महिना पुगेपछि भाडा देऊ भन्छन्, कहीँ दिनु हामीलाई, यहीँ नदिनु, एउटा नाङ्लो फुल बेचेर खान दिनु।
हुँदै हुँदै पाइँदैन, पाइँदैन, त्यसरी हुँदैन।
नाइ नाइ, यिनीहरू धनी छन्, यिनीहरू ठुलो बडा छन्, गरिब मर्नु, गरिबलाई नमार्नु। उहाँहरूलाई चाहिँ हामीलाई कहीँ दिनुहोस्, हामीलाई दिनु, ठाउँ दिनु, हामीलाई यहाँ चाहिँदैन, चाहिँदैन हामीलाई,
त्यो सेन्टिमेन्टल कुरा गरेर पशुपति क्षेत्रमा बसेर व्यापार गरेर खान पाइँदैन दिदी, होइन?
हामीलाई ठाउँ दिनु।
हुँदैन, होइन, पाइँदैन, पाइँदैन।
यत्रो खाली ठाउँ छ
ठाउँ त प्रशस्त बाहिर पनि छ नि।
नि, हामीलाई यहाँ चाहिँदैन,
यहाँ त तपाईँहरूले पसल राखिदिनाले सबैलाई समस्या भयो। तपाईँ एक्लैलाई त तपाईँको दुःख होला, त्यो सायद जायज होला, तर अरूले दुःख पाए।
नै हामीलाई यहाँ चाहिँदैन हजुर।
तपाईँले यसरी चाहिँ यो मिडियालाई मात्र अगाडि पारेर चाहिँ यस्तो कुरा नभन्नु।
सबैले कमाएर खान्छ, तपाईँले ठिकामा दिनु न त
अनि तपाईँ मात्रै छैन नि त,
नै हामीलाई यहाँ नदिनु त।
20 वर्ष
अर्को विकल्प कहीँ खोज्नुहोस्, खोज्न सक्नुहुन्छ, खोज्न सकिन्छ।
अनि कहाँ जानु, खोज्न जहाँ गयो लखार्छन् हामीलाई।
मान्छेले यो
30 वर्ष यही ठाउँमा भयो हामीले खाएको, हामी यहाँ खाँदैनौँ, हामीलाई जहाँ दिए नि दिनुहोस्।
यत्रो 30 वर्षसम्म यही ठाउँलाई केन्द्रीकृत गरेर किन बस्नु भएको छ?
हामी यहीँ बसिरहेको।
अर्को विकल्प केही खोज्नु न, यसरी त हुँदैन नि त दिदी।
अनि कहाँ जानु त, कहाँ खोज्नु त? तपाईँहरूले जहाँ देखाइदियो हामी त्यहीँ बस्छौँ, बसेन भने हामीलाई काट्नु मार्नु। हामी जनता हो, हामी जनता हो, सबैले गरी खान पाउनुपर्छ,
होइन, त्यो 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 मार्ने किट्ने त्यस्ता कुरा नगर्नुहोस् तपाईँले। यो विषय
पाउँदैन, तपाईँ भनेको कुरो त्यही हो, पाउँदैन।
पाउनु
पशुपति क्षेत्र भनेको एउटा सब मान्छे आउने मान्छेले यो सबै हिन्दू धर्मावलीको मन्दिर हो,
फुल
तपाईँहरू जस्ता मान्छेहरू हजारौँ मान्छे यहाँ आएर तपाईँ यही ठाउँ गर्न सबैले
सबैले आनन्द साथ आएर गर्न पाउनुपर्छ। तपाईँलाई खान पाइन, मेरो कोठा भात दिन पाइन, कोही छैन भन्ने कुरो अन्त व्यवस्थित के गर्दा तपाईँलाई सजिलो हुन्छ त्यो काम गर्ने हो। पशुपतिमा आएर काम गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
पशुपतिनाथलाई फुलै चढाउनु पाइँदैन भन्ने पनि छैन नि। भगवानको फुल बेचेर खान हामी नमार्नु।
थोरै बेच्छ।
पापीहरू हो यिनीहरू, सबै निर्मूल पारेर हिँड्नेहरू, चोरहरू हो यिनीहरू, कहीँ नभएका।
यिनीहरूले चाहिँ भोट जित्यो भने हामीलाई
हामीलाई राँडी आइमाईहरूलाई यस्तो उठी बास लगायो भने यिनीहरूलाई धर्म लाग्छ, गरेर खान दिए कहीँ दिनु नि, हामीलाई यहीँ नदिनु।
हामी आज मात्रै बसेको होइन, सबैले ढलो, सबैले ढलो, नभए सबै गरेर खाने हो, जहाँ पनि गरेर खाएको छ।
अन्त कहीँनिर दिए भइहाल्यो हामीलाई, हाम्रो कोही छैन। यस्तै गरेर हामीले कोठा भाडा तिर्छौँ, यस्तो रुवाबासी पारेर ठिक्क पऱ्यो लखाट्यौँ भन्छन्।
आज हामीले यो रिबन पारेर हिँड्ने मन्दिरको अगाडि यहाँ के गर्ने अब?
20 रुपियाँ फुल हामीले बेच्यौँ भने सटरवालाले 200 को एउटा फुल बेच्छन् हजुर।
आज भोट
धनीले त त्यो किन्छ, गरिबहरूले त किन्न सक्दैन।
यही हो गरेको।
हामीलाई कमाएर खान दिनु पर्यो नि।
हाम्रो के भगवानको मन्दिरमा फुल नराखे के गर्ने?
हामीलाई घर देऊ भनेको छैन, सम्पत्ति देऊ भनेको छैन।
भगवानको मन्दिरमा फुल छैन भने मान्छे आएको के भगवानको गहना किन धमाउने हाम्रो सामान?
पशुपतिनाथमा हामी फुल बेच्न पाउनुपर्छ।
आज हामीलाई रोएर लहटेर
हाम्रो कोही छैन, हाम्रो कमाएर ल्याउने नि कोही छैन। एउटा चाहिँ अब नाङ्लोको पसल, हामी यहाँ बस्दैनौँ, हामीलाई जहाँ दिए पनि दिनुपर्छ।
जनता मारेर जनतालाई घोटाला लाएर गरिमा आज हामीलाई एक छाक भएको छैन, एक छाक लकडाउनमा पनि हामी केही मारेको छैन, यही कमाएर खाइरहेछौँ।
भोट चाहिन्छ हजुर, भोट चाहिन्छ हजुर भने अहिले भोट जितेपछि हामीलाई यसरी उठीबास बनाउनुहुन्छ त?
आज हामीलाई त्यसले किन निकाल्छ? किन देश बेच्छ त्यसले?
यही गरेको हामीले 20-30 वर्ष भयो।
देश किन बेचेको? गरिब आइमाई मारेर देश किन बेच्छ त्यसले? त्यसले पाउँछ?
नै हामीलाई त आउँथे नै आउँथे, हटाउँथे, अनि फेरि।
हाम्रो समाज हुन्छ, राँडी आइमाई हो, न छोरा छ न छोरी छ न लोग्ने छ। आजसम्म मैले यही खेती किसानी पाएँ, अबदेखि केही पनि छैन। यही बेचेर मैले यही ठाउँ मर्नै पर्छ, नभए मारिदेऊ, नभए गोली हान, नभए फुल बेचेर खाने हो, खाने हो, फुल बेचेर खाने हो, नभए मार, नभए भगवान् मारिस्, नभए मलाई मारिस्। आज त्यसले भोट जित्यो, आज त्यसलाई नोट भयो, हामीलाई खै त त्यसलाई सबै हाम्रो व्यवस्था हाम्रो यही हो, हाम्रो व्यवस्था हाम्रो यही हो। त्यसलाई चाहिँ नोट आउँछ यत्रो यत्रो बाहिरबाट। लकडाउनमा पनि यति चामल पैसा थुप्रायो, जस्तो भए पनि हामीले मागेर खायौँ, जिउ जमान पाल्यौँ। भगवान्ले आज हामीलाई बचायो, आज हामीलाई बचायो भने आज हाम्रो ज्वरो त्यसले किन खन्छ? त्यो नेता भन्छ भने हामी पनि छोराछोरी हाम्रो पनि भोलि नेता भन्छ। हामी राँडी आइमाई हो, तर हामीले कमाएर खाँदैन। आज हाम्रो मन्दिरभित्र फुल किन झिक्छ? यो हग्या हो, यो मुत्या हो, यो माग्ने हग्छ मुत्छ। म सोर्छु बिहान आएर यहाँ पसल लाग्छु, भगवान्को गहना हो। आज हामीलाई किन निमार्छ त्यसले? आज हामीलाई किन निमार्छ? निमार्छ भने निमार्न पाइन्छ, निमार्न पाइन्छ। हामी कमाएर खाने हो, कसैको चोर्या छैन, कसैको लुट्या छैन। आफै दुःख शान्ति 5 रुपियाँ 10 रुपियाँ भक्तले दिन्छन्। आज हामी कमाएर खाएको, आज हामीलाई मार्न पाइन्छ? किन मार्ने हामीलाई? हामीलाई मार भने विकास कोष मार, त्यो मन्दिर मार, अनि हामीलाई मार। हामी त भगवान्को गहना हो, हामी त भगवान्को गहना हो। नभए लहर थुन, सक्छस् भने लहर थुन, नभए कमाएर खाने हो। आज मात्रै होइन, आज मात्रै होइन, 60 वर्ष भयो मैले यहाँ फुल बेचेर खाएको।
एकदमै अटेरी जस्तो लाग्छ कि। अनि यहाँको मलाई अलिकति लाग्ने चाहिँ सबैले सहयोग गर्नुपर्छ जस्तो लाग्छ। यहाँ पशुपति क्षेत्र विकास कोष छ, सिँगै संस्था मेरो हो भनेर बस्ने संस्था के हेरेर बसिरहेको छ थाहा छैन, होइन? उहाँहरूले पनि यो यहाँ अब भोलिदेखि चाहिँ महानगर प्रहरी आएर बस्ने भन्दा पनि पशुपति क्षेत्र विकास कोषको आफ्नो सेक्युरिटी छ, त्यत्रो अफिस छ, उसले पनि त यो गर्नुपर्छ। दायित्वभित्र त उसको पनि पर्छ, हाम्रो पनि पर्छ।
आज वडामा त्यत्रो 2 घन्टासम्म चाहिँ आज चाहिँ सम्झाउनु बुझाउने भनेर मात्र आएको हो। यहाँ आएर 81 आएर चाहिँ सबै सामान लानु भने त उचित होइन नि त। त्यो त म वडा चाहिँ बैठक बसेर के औचित्य भयो त?
अहिलेसम्म जानकारी दिएको
होइन, सब माथिदेखि सबैले आज सब यहाँ पसलहरूले चाहिँ जानकारी पनि दिन आएको हामी भोलिदेखि नराख्नुहोस् भनेर आग्रह गर्न आएको हो।
भोलिदेखि चाहिँ नराख्ने भनेर आजै सामान यसरी उठाउनु त भएन, यो त पुरा आतङ्कित
यो त भएन भने
महानगरले उठाएर गाडीमा हालिसक्यो सामान।
भयो नि।
सायद अब हेर्नुहोस् न तपाईँहरूले त्यो आज
हालिसक्यो
तपाईँहरू हटाउनु हुन्न गाडीमा,
यता यहाँ सुन्नु सक्नुहुन्छ, आज हामी तपाईँहरूसँग बैठक बसेर सामान नलाने सम्झाउन आएको होइन,
यो।
उहाँहरूलाई हटाइदिनु भन्न आएको नि,
हटाउँदैछ
भोलि हटाउँछ नि, भोलि हटाउँछ,
हटाउनु राखेको छैन उहाँलाई हटाउनु।
सामान सबै गाडीमा राखिसक्यो। गाडी
सुन्नु न, तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भनेको, टेर्नुहुन्न।
सामान त्यत्रो छ, मान्छे
अहिले यत्रो मिडिया हुँदा त नटेर्नेले भोलि जिम्मा लिनुहुन्छ।
होइन, सामान त हामीले कम राखेका छौँ, तपाईँहरू सार्वजनिक ठाउँमा राखेर दादागिरी नगर्नु, सामान हाल्छ, राख्छ सामान।
यत्रो सामान चाहिँ राख्नु मान्छे हुनु पर्यो।
होइन,
त्यही सार्वजनिक ठाउँमा राख्यो भने त्यो चाहिँ
यहाँ सुन्नु सर, हामी त्यही मिटिङबाट आएको, उहाँसँग मिटिङमा बसेर आएको हामीले, उहाँले भोलिदेखि त राख्नु हुँदैन।
हुँदैन, हुँदैन। उहाँको मिटिङको कुरा होइन, सार्वजनिक ठाउँमा राखेको सामान उठाउँछ,
तपाईँहरू त बुझ्नु न, तपाईँहरू त
ए बाबा यहाँ उठाउँदैछ त, यहाँ उठाउनु तपाईँले के उठाउँदैछ नि त।
सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ। तपाईँहरू क्लियर हुनु, सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ, यहाँ कसैले दादागिरी नदेखाए हुन्छ। सामान हामीले सिम्बोलिक हालेका छौँ, सामान कम राखेका छौँ, अझ योभन्दा बढी
तपाईँ दादागिरी देखाउन आएको भने होइन हामीले
हामी मिटिङबाट आएको थियौँ कि हामी मिटिङबाट त्यही
राखिन्छ।
हो भने।
सल्लाह हामीले यहाँ भन्न आएको हो कि।
मिटिङ गरेर सार्वजनिक ठाउँमा सामान राख्न पाइँदैन, क्लियर हुनु होला।
म स्थानीय बासिन्दाको हजुर
तपाईँको स्थानीय बासिन्दा यहाँ चाहिँ यो सार्वजनिक स्थानमा यो राख्न पाइँदैन भनेर योभन्दा पहिला थाहा थिएन?
होइन सर, यो त मन्दिर अगाडि छ, हामी पनि यहाँको राम्रो होस्, पछि स्वच्छ सफा होस् भन्ने हाम्रो पनि चाहना हो। तर 81 आएर यस्तो बैठकमा एउटा कुरा गर्ने, यहाँ आएर अर्को कुरा गर्ने त भएन नि। उहाँहरूको उठाउने मान्छे छैन, दुईजना मान्छे त्यत्रो सामान त राख्न सक्दैन, एकैचोटि राख्न सक्दैन नि, त्यो कुरा बुझ्नु पर्यो नि।
तपाईँ आफै यसको जवाब दिनु होला। मैले यो ऊ भन्नुभन्दा वडा अध्यक्ष कार्यपालिकाको साथीहरू सबै, नगर परिषदको सबै साथीहरूले सहयोग नगर्ने भए एक्लैले ल्याएको प्रस्ताव पास हुन्छ?
भनेपछि 32 वडाका वडा अध्यक्षहरू उहाँलाई सपोर्ट
सबैजना मिलेकै छ त, हामी सबै एकै ठाउँमा छौँ। यहाँ मेयर फरक ठाउँमा छैन, वडा अध्यक्ष फरक ठाउँमा छैन।
भनेपछि अब सबैजना वडा अध्यक्षहरू मिलेर अवैध रूपमा बनेका संरचनाहरूलाई भत्काउनुको लागि डोजर लिएर निस्कनुहुन्छ त्यसो भए?
पक्कै पनि नयाँ डोजर लिएर भन्दा पनि यो सम्झाउने काम जसरी अगाडि बढेको छ, सम्झाएर अगाडि बढ्ने हो। सम्झेन भने कानुनले गर्नुपर्ने आफ्नो काम गर्छ।
ओके, अहिले 90 दिनको सूचना फेरि यहाँहरूले विज्ञप्ति जारी गर्नु भएको छ। 90 दिनसम्म चाहिँ फेरि अब यो अनधिकृत रूपमा बनेका अथवा नक्सा पास नभएका संरचनाहरू भन्नुभएको छ, के हो यो फेरि खास?
90 दिनसम्मको कुरा चाहिँ के हो भन्दा आफ्नै जमिनमा बनेको घर टहरा पर्खा जसको नक्सा पास नगरी बनाएको छ त्यसलाई चाहिँ नक्सामा ल्याउनु पर्यो, त्यो नक्सा पास गर्नु पर्यो भने यो सार्वजनिक ठाउँमा अकुपाई गरेर हटाउनलाई 90 दिनको सूचना ल्याएको होइन।
ए भनेपछि 90 दिनसम्म यहाँको
सार्वजनिक सम्पत्ति त सबैको लागि तुरुन्त खुल्ला हुनुपर्छ, यो रोक्नुपर्ने कारणै छैन।
भनेपछि यो यात्रा रोकिँदैन।
सूचना महानगरले नै दिएको छ, त्यसमाथि हाम्रो वडाले आफ्नो छुट्टै हाम्रो फेसबुक पेजमा मार्फत पनि दिएको छ। म आफै पनि अघि अघि सर्दै अगाडि आएर तपाईँहरूले पनि देखिरहनु भएको छ, तपाईँहरू पछाडि हुँदै गर्दा अगाडि आएर भनिरहेको छु, कोही अटेर गर्छन् भने एउटा दुइटा उठाएको जस्तो त गर्नु पर्ला नि त। कि उहाँहरूलाई अटेर गर्न दिने हो? सार्वजनिक ठाउँमा बसेकोलाई छुनै नपाउने हो भने त कि तपाईँहरूले भनिदिनु पर्यो होइन?
तैपनि दसैँको बेलामा व्यापारीहरूलाई अलिकति थोरै भए पनि केही गर्दै हुन्थ्यो, केही हेर्दै हुन्थ्यो भन्ने पनि छन्।
तपाईँहरूको चाहना त्यही हो त?
हाम्रो भन्दा पनि आम
होइन होइन, आम पब्लिकको विषय होइन, मैले तपाईँहरूसँग सोधेँ होइन, तपाईँ मिडियाले भन्नु पऱ्यो नि। अब दसैँ आयो फुटपाथमा पसल गर्नु दिनुपर्छ भनेर तपाईँहरूले भन्नु खोज्नु भयो होइन भने त यो हटाउनु जायज हो नि त।
भनेपछि त्यसको लागि दसैँ तिहार कुरिँदैन।
जनताको जनगुनासो भनेर सार्वजनिक ठाउँमा, मन्दिरमा, पसलमा, यो पशुपतिमा हामी 33 कोटी देवता मान्ने ठाउँ, हरेक महिनामा 3टा 4वटा जात्रा हुने ठाउँ, अनि के गर्ने?
हिन्दूहरूको त सधैँभरि चाडै चाड।
अब चाडको नाममा छुट हुँदैन।
हुँदैन, गर्नु हुँदैन।